र पहिलो हाफको अन्त्यतिर आरमानको गोलमा खेलमा अग्रता लिन सफल भएको थियो सलेस युवा क्लब सिरहा। विमल घिसिङ। र खेल सुरु भएको छ। हेमन्त थापा मगर, हेमन्तको पास सुमन राईको लागि, सुमन राईको लङ बल गौरव श्रेष्ठ क्लियर गर्न सफल। फोफना, बीज भुजेल, सुशील यादव अफसाइड पोजिसनमा थियो त्यहाँ ऋतिक खड्का। रमेश राजवंशी, रूपक लामा, रमेश राजवंशी छन् बलमा। रमेश राजवंशीको लङ बल बीज भुजेलको लागि हेमन्त थापा मगर। यहाँ अवसर हुन सक्छ। निश्चल मोक्तान त्यहाँ पञ्च आउट गरिदिए। थ्रोइङ निश्चल मोक्तान, निश्चलको long ball Ramesh Rajbanshi, Ritik offside, Angel Gurung, Susan, Ritik Khadka, Rupak Lama, Armand offside पोजिसनमा थिए त्यहाँ। सुजित यादव धादिङबाट। र तपाईँहरू पनि कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। अनि यो भिडियोलाई अझ धेरै दर्शकमाझ पुर्याउन लाइक अनि सेयर गर्न पनि नभुल्नुहोला। अर्मान्ड, रूपक लामा, अभि लामा, ऋतिक खड्का, ऋतिक खड्का बल लिएर अगाडि बढ्दै ऋतिक राम्रो अवसर खेर फालेको छ ऋतिक खड्काले। र ग्राउन्ड कन्डिसन त्यहाँ अल्मलिन पुग्यो उनी। फोफना, क्याचायनिक थ्रोइङ र फोफडा त्यहाँ केही समस्यामा। सुमन श्रेष्ठ सिराहाबाट, विजय आचार्य धादिङबाट, सागर बन्तवा राई रतुवामाईबाट, सन्दीप मगर मोरङबाट, दिनेश यादव सिराहाबाट। थ्रोइङ र आजको मुख्य निर्णायकमा एन्फा रेफ्री अजय सिंह र यसै गरी फर्स्ट एसिस्टेन्ट रेफ्रीमा एन्फा रेफ्री सन्तोष शाह र यसै गरी सेकेन्ड एसिस्टेन्ट रेफ्रीमा एन्फा रेफ्री नारायण अधिकारी र यसै गरी फोर्थ अफिसियलमा एन्फा रेफ्री राजु आले रहेका छन् भने यसै गरी म्याच कमिसनरमा विमल लामा, जनक र त्यहाँ केही घम्सा घम्सी र रेफ्रीको डिसिजनप्रति सन्तुष्ट छैनन् त्यहाँ र पहेँलो कार्ड निकालेका छन् अजय सिंह। जनक कार्कीलाई पहेँलो कार्ड देखाएका छन् र फ्री किक प्रहार गर्नका लागि हेमन्त थापा मगर। हेमन्त थापा मगर फ्री किक प्रहार गर्नका लागि हेमन्त थापा मगरको फ्री किक। ऋति खड्का, ऋति खड्काको क्लियरेन्स, थ्रोइङ। यहाँ चतुर डिसिजन, सुमन राई बल बाहिर फालिदिए। सुशील यादव, निश्चल मोक्तान त्यहाँ केही समस्यामा। थ्रोइङ, जनक कार्की, सुशील, एन्जल गुरुङ, अभि लामा त्यहाँ मिस पास गर्न पुगे। अभि लामा अझै पनि बलमा। फोफनाको पास गौरव श्रेष्ठको लागि। Gaurav, Amir Shrestha, free kick, free kick. Amir Shrestha free kick प्रहार गर्नको लागि। अमिर श्रेष्ठ, अमिर श्रेष्ठको फ्री किक। गौरव श्रेष्ठ बाहिर प्रहार गरे उनले। सुशील यादव, अभि लामा, फोफनाको ब्याक पास गोल रक्षक निश्चल मोक्तानको लागि। निश्चल मोक्तानको clearance. Min Dhimal, Susan Lama, Angel Gurung, Angel Gurung throwing. Fofana बच्छन बलमा केचा यानिक, Bimal Ghising, Angel Gurung, Angel Gurung, एन्जलको cross, गौरव श्रेष्ठ क्लियर गर्न सफल त्यहाँ। एलियोलास, रूपक लामा, रूपक, अरमान्ड, ऋतिक खड्का, तर राम्रो डिफेन्सिभ रोल त्यहाँ अभि लामाको। एन्जल गुरुङ, हेमन्त थापा मगर, गौरव, रूपक लामा, रूपक लामाको प्रहार, गोल गर्न सफल यहाँ रूपक लामा। निकै पावरफुल सट यहाँ। पूर्ण चेम्जुङलाई कुनै पनि मौका दिएनन् उनले। र तालतला फुटबल क्लबको फितलो रक्षा पङ्क्ति र रक्षामा हेमन्त सम्हालेर खेल्नुपर्ने हुन्छ तालतलाया फुटबल क्लब। र केचायानीको क्लियरेन्स, अरमान्डको प्रहार, पुनः सेमजुङ सेभ गर्न सफल, त्यहाँ पञ्च गरिदिए। एलिवलास, रूपक लामा, थ्रोइङ तालतलाया फुटबल क्लबको लागि। हेमन्त थापा मगर, हेमन्तको पास दिनेश राईको लागि। सुसन लामा, विमल घिसिङ, विमलको पास बिजु भुजेल, बिजु भुजेलको टच त्यति राम्रो हुन सकेन। गोलरक्षक निश्चल मोक्तान इजी कलेक्ट गरिदिए। अमिर श्रेष्ठ, रूपक लामा, थ्रोइङ, अमिर श्रेष्ठ, सलेस युवा क्लब सिराहा 2-0 को अग्रता बनाइसकेको छ र समय अझै बाँकी रहेको छ खेलमा फर्कन तालतलाया फुटबल क्लबको लागि। ऋतिक खड्का, ऋतिकको पास अमिर श्रेष्ठको लागि। अमिर श्रेष्ठ निकै अनुभवी खेलाडी अमिर श्रेष्ठ, अमिरको क्रस, अलि ओलास को हेडरले सही दिशा लिन सकेन। रमेश राजवंशी, सोमन राई, केचायानिकको हेडर क्लियरेन्स, थ्रोइङ, बिजु भुजेल, विमल घिसिङको ह्यान्ड हुन पुगेको छ। निश्चल मोक्तानको लङ बल, मेन्धिमाल क्लियर गर्न सफल फोफोना, बिजु भुजेल, बिजु भुजेल, बिजुको पास, विमल घिसिङ बल भेटाउन सकेनन्। एन्जल गुरुङ, एन्जल गुरुङ, अबिलामा मिन्थिमल, हेमन्त थापा मगर छन् बलमा। अर्मान्ड यहाँ अवसर हुन सक्छ अर्मान्डको लागि। अर्मान्ड, पूर्ण चेम्जोङ, उत्कृष्ट सेभ त्यहाँ पूर्ण चेम्जोङबाट बाधक बने सहलेस युवा क्लब सिराहाको लागि। Free kick Ramesh Rajbanshi, Hemant Thapa Magar अगाडि खेल्दैका छन्। त्यहाँ निश्चल मोक्तान अगाडि बढेर बल समाइदिएका छन्। अर्मान्ड अफसाइड पोजिसनमा थिए। खेलाडी परिवर्तन, जर्सी नम्बर 8 का विमल घिसिङको स्थानमा जर्सी नम्बर 28 का सिजल राई मैदानभित्र प्रवेश गर्नेछन्। पूर्ण चेम्जोङ, गोल किक तालतलाया फुटबल क्लबको लागि। रमेश राजवंशी थ्रोइङ, जनक कार्की अगाडि खेल्दैका छन्। त्यहाँ रूपक लामा, रूपकको क्रस रमेश राजवंशी क्लियर गरिदिएका छन्। कर्नर किक अरमान अबिलामा क्लियर गर्न सफल। अमिर श्रेष्ठ प्रथम बर्दिवास मेयर गोल्ड कपको आज पहिलो सेमी फाइनल खेल तालतलाया फुटबल क्लब सुनसरी र सहलेस युवा क्लब सिराहा बीच चलिरहेको छ। सहलेस युवा क्लब सिराहा 2-0 को अग्रता बनाइसकेको छ भने तालतलाया फुटबल एकाडेमी खाता खोल्न सकेको छैन। योमी अर्मान्डको एक्रोब्याटिक सट र गोल गर्न सफल यहाँ अर्मान्ड त्यहाँ फ्री थिए अनमार्क पोजिसनमा र उनको एक्रोब्याटिक सट।
3-0को अग्रता बनाउन सफल भएको छ। गोल गर्ने खेलाडी आर्मन्ड हुनुहुन्छ, उहाँले 2 गोल गरिसक्नु भएको छ।
र भोलिको दोस्रो सेमी फाइनल खेल आयोजक बर्दिवास 11 र गोलबजार प्रतिभा क्लब बीच हुनेछ। सहले युवा क्लब सिराहा 3 र तालतलाया फुटबल क्लब रूपक लामा अरमान, अरमानले अवसर हुन सक्छ फेरि पनि अरमानको लागि। अरमानको प्रहार र गोल गर्न सफल यहाँ अरमान। ब्याक टु ब्याक
गोल गर्ने
खेलमा अग्रता लिन सफल अरमान, इजी फिनिस गरिथिए।
आर्मन्ड गर्नुभएको छ र यस खेलमा उहाँले
तालतलाया फुटबल क्लब 0, सहले युवा क्लब सिराहा 4। बिजु भुजेलको ब्याक पास, अभिलामा, सुमन राई, बिजु भुजेल, सुमन, सुसन लामा, मिन धिमाल। यहाँ अवसर हुन सक्छ बिजु भुजेल, निश्चल मोक्तान इजी कलेक्ट गरिदिए त्यहाँ। अरमान्डको लागि अवसर, रूपक लामा, अमिर श्रेष्ठ, ऋतिक खड्का, सुशील यादव, सुशील यादवको ब्याक पास, जनक कार्की, फोफना पोजिसन बनाइरहेको छ यहाँ सहले युवा क्लब सिराहा। खेलाडी परिवर्तन, जर्सी नम्बर 8 का गौरव श्रेष्ठको स्थानमा जर्सी नम्बर 3 का नरेश राई मैदानभित्र प्रवेश गर्नेछन्। निश्चल मोक्तान, निश्चलको क्लियरेन्स, त्यहाँ खेलाडी घाइते भएका छन्। जनक कार्की त्यहाँ केही समस्यामा।
खेलाडी परिवर्तन, जर्सी नम्बर 15 अमिर श्रेष्ठको स्थानमा जर्सी नम्बर 11 का अनिल मगर मैदानभित्र प्रवेश गर्नेछन् भने जर्सी नम्बर 9 का अरमानको स्थानमा जर्सी नम्बर 13 का सञ्जीव कार्की मैदानभित्र प्रवेश गर्नेछन्। तालतलाका लागि अवसर, ऋतिक खड्का, रूपक लामा, एन्जल गुरुङ, बिजु भुजेल, बिजु भुजेल, बिजुको पास एन्जलको लागि, हेमन्त थापा मगर, एन्जल गुरुङ, ऋतिक खड्का, मिन्धिमाल, सुसन लामा। 4-0 को अग्रता बनाइसकेको छ सलेस युवा क्लब सिराहाले।
35-35 खेलाएको आज।
फ्री किक, निकै सुन्दर स्थानमा फ्री किक प्राप्त गरेको छ तालतलाई फुटबल क्लबले। बाहिर प्रहार गरे दिनेश राई, सञ्जीव कार्की, सञ्जीव कार्की, एलेवलास, अनिल, फ्री किक। खेलाडी परिवर्तन, जर्सी नम्बर 17 का रूपक लामाको स्थानमा जर्सी नम्बर 12 का राजा बाबु मैदानभित्र प्रवेश गर्नेछन्। बाहिर प्रहार गरे सञ्जीव कार्की। फ्रेस लेग भर्खरै मैदानमा प्रवेश गरेका थिए। मिन्धिमालको लङ बल, सुशील यादवको ब्याक हेडर पास, गोलरक्षक निश्चल मोक्तान।
राजा बाबुको प्रहार, फ्रेस लेग भर्खरै मैदान प्रवेश गरेका राजा बाबु निकै सुन्दर अवसर खेर फालेको छ त्यहाँ। र 4 मिनटको अतिरिक्त समय थप गरिएको छ। सुशील यादव, ऋतिक खड्का, ऋतिकको पास अनिल मगरको लागि, अनिल मगर, राजा बाबु, अफसाइड, फ्री किक। मेन धिमाल त्यहाँ केही समस्यामा र मेडिकल टिम मैदान प्रवेश गरेका छन्।
आजको खेलको म्यान अफ the match Khatar खेलकुद विकास समितिका सल्लाहकार संयोजक श्री रुद्र सुशीलज्यूबाट प्रदान गरिनेछ।
दिनेश राई, सुमन राई, सुमनको क्रस बिजुको लागि, जनक कार्की त्यहाँ क्लियर गर्न सफल। सुमन, मेन धिमाल, एन्जल गुरुङ, अभिलामा, अनिल मगर, अफसाइड, सुशील यादव। र हामी खेलको अन्त्य अन्त्यतिर आइसकेका छौँ।